तपाईँको शुभ नाम?
मेरो यमबहादुर तामाङ हो सर।
तपाईँहरू कहाँबाट आउनुभयो यहाँ?
हामी चाहिँ गङ्गा जमुना एक यता चाहिँ माथि करङ चेप्राङ अन्तर भन्ने तिनवटा सासानो गाउँ छ, हामी चाहिँ त्यहाँबाट आएको सर।
रीबाट।
हजुर हो।
अहिले तपाईँहरूको यहाँ चाहिँ भूकम्पबाट विस्थापितहरूलाई घर बनाइरहेको छ होइन?
हजुर सर।
यो चाहिँ के संस्थाले सहयोग गरेर बनाइदिएको हो?
यो चाहिँ सर यस्तो छ, हामीले चाहिँ यो सरकारको अनुदान चाहिँ अब हामीले लिएको छैन सर। जग्गाको लागि मात्रै हामीले लिएका छौँ, यो घरकै लागि चाहिँ अब लिन नपाउने भएको छ सर। यसमा यो चाहिँ अब कादुरी भन्ने संस्था र आफ्नो मिलेमतोमा, मतलब उहाँहरूको चाहिँ अलि धेरै लगानी अनि हाम्रो चाहिँ केही मात्रामा हाम्रो पनि लगानी गरेर यो घरहरू चाहिँ अहिले निर्माण भइरहेछ सर।
कतिवटा घर बन्दैछ यहाँ?
अहिले चाहिँ 65वटा घर चाहिँ अब 20वटा जति चाहिँ लगभग अन्तिम चरणमा छ सर। अहिले बाँकी चाहिँ निर्माण तीव्र गतिमा निर्माण हुँदै हो।
अहिले यहाँ विस्थापितलाई तपाईँहरूले जुन कादुरीको सहयोगमा घर बनाइरहनु भएको छ, त्यो चाहिँ एउटा साबिकको री र अर्को चाहिँ कुन गाविस हो पहिलेको?
हजुर हजुर। हाम्रो अहिले यतै बनाइरहेको मात्रै चाहिँ रीको मात्रै हो सर।
ए, लापाको पनि यहाँ छ भन्छ नि,
होइन, लापाको साथीहरू अर्को प्लटमा हुनुहुन्छ।
अर्कै हो। ए, भनेपछि अहिले तपाईँहरू गङ्गा जमुना गाउँपालिकाको पहिलेको साबिकको री गाविसको चाहिँ
हामी चाहिँ हजुर हजुर री गाविसको वडा नम्बर 1बाट मात्रै सर, जसमा चाहिँ अब सानो हजुर
65 घरधुरी होइन? करिब करिब कति एउटा घर बनाउन कति लाग्ला जस्तो छ लागत?
त्यसमा चाहिँ अब
यहाँहरूको सहयोग शुद्ध, स्थानीय सहयोग शुद्ध
मेरो अनुमानमा चाहिँ सर धेरै नै लाग्छ।
एउटा घरलाई कति?
हजुर, एउटा घरलाई अब तपाईँको हामीले चाहिँ यो नयाँ प्रकारको यो चाहिँ आए नयाँ कुरा चाहिँ के छ भने सर, अहिले यो ओरिरहेको जस्ता अनि त्यसलाई चाहिँ धेरै महँगो पर्छ सर। अनि यो चाहिँ यसलाई चाहिँ कति पर्दो रहेछ भने हामीले चाहिँ साधारण हिसाबले चाहिँ हामी आफ्नै हिसाबले चाहिँ किन्न नसक्ने सानो अब त्यस्तै देखियो। अनि यो चाहिँ यो जस्ताले चाहिँ अब तापक्रमहरू सबै रोकिदिन्छ, अनि जसले गर्दा अब गर्मीको बेला त्यति गर्मी नहुने चाहिँ बुझेको छ। अनि यो चाहिँ यदिको घर बनाउँदाखेरि उहाँहरूको सहयोग बाहेक बाँकी चाहिँ हामीले 2 लाख 2.5 लाखसम्म चाहिँ जुटाउनु पर्ने त्यो देखिन्छ सर।
त्यो हाम्रो लोकल संस्थाहरूले हालिदिन्छ अथवा व्यक्तिले हाल्नुपर्छ पैसा?
हामी चाहिँ व्यक्तिले नै हाल्ने हो सर।
हाल्ने हो।
हजुर, उहाँहरूको एउटा नियम हुन्छ सर। अनि यसमा हामी चाहिँ यति गर्ने अनि तपाईँहरूले चाहिँ यति गर्ने भने अब पहिला सम्झौता।
कादुरीको सहयोग शुद्ध गर्दाखेरि एउटा घर बनाउन कति 10-12 लाख 15 लाख लाग्छ?
मेरो अहिलेसम्मको विचार अनुसार चाहिँ सर 8 लाखदेखि 9 लाखसम्म लाग्ने चाहिँ अनुमान गरेको छ सर।
कति कोठा छ एउटा घरमा?
दुईवटा चाहिँ अनिवार्य हो सर। अनि यदि कसै कसैको जग्गाले पुगेको रहेछ भने तिनवटासम्म पनि
जग्गा कति आना छ?
4देखि 5 आनाको बिचमा हो सर।
यो जग्गा चाहिँ तपाईँहरूले पहिले विस्थापितलाई सरकारले दिएको 2 लाखमा थपेर किन्नुभएको छ,
हजुर, हामी आफैले पनि 2 लाख थपेर किनेको।
4 लाखमा किनिएको छ।
हजुर सर।
ए, कति रुपियाँ जति होला यो क्षेत्र अनुमान एउटा कति जति होला
अनुमानमा सर अब लगभग अनुमानमा 2 3 6 लगभग 10 रोपनी जति चाहिँ भन्न सक्छौँ होला सर।
यो जम्मै गरेर?
हजुर,
अनि यो घरमा विशेष सुविधा के के छ? जस्तो टोइलेटको छुट्टै सुविधा छै छैन? अनि भान्सा शौचालय अनिवार्य होला नि?
अहिले निर्माणको क्रममा हो सर। अनि हजुर, शौचालय चाहिँ अब हामी अनिवार्य बनाउँछौँ, तर अहिले निर्माणको क्रममा छ। एउटा दुईवटाको मात्रै बनिसकेको अवस्था छ, अहिले बनाइ भएको चाहिँ छैन सर। अब निर्माणमै छौँ हामी सर।
जस्तो गाउँको खेतीपाती, गाउँको चाहिँ व्यवसाय छोडेर विस्थापित भएका रिका साथीहरू यहाँ आउनुभयो, रिका स्थानीय मान्छेहरू यहाँ आउनुभयो, घर मात्रै भएर भएन, खान पर्यो, जीविका टार्न पर्यो। अब आय आर्जनको आम्दानीको बाटो के हुन्छ यहाँ बस्ने मान्छेहरूलाई?
हो, अब यस्तो छ सर, यता चाहिँ अब जिउनलाई चाहिँ एकदमै कठिनै छ। किनभने पहिला चाहिँ गाउँमा खेतीपाती हुन्थ्यो, त्यहीँबाट जिउन सक्थ्यो।
यहाँ चाहिँ अब मात्र घर मात्रै हो, यो बजारमा बसेको भन्दा नि फरक पर्दैन, किनकि यता चाहिँ अब पानी समेत किन्नुपर्ने अवस्था छ। अनि खाना पकाउने ग्यासमै हो, अब यता फेरि दाउरा पाउँदैन, अनि सागसब्जीहरू अब किन्ने नै हो। लगभग बजारमा बसेको र यहाँको म त्यति फरक देख्दिनँ सर। फाइदा भनेको एउटा घर।
के उपाय छ त यहाँको मान्छेहरूलाई आय आर्जनलाई?
अब यसको लागि अब पहिला केही वर्षसम्म चाहिँ यो चोयाबाट बन्ने डोको थुन्सेहरू बनाएर अनि जीविका चलाउँदै थियो। हालमा आएर अब त्यो पनि अलि नबिक्ने जस्तो त्यो भइसक्यो, धेरैले गर्न थाल्यो, मूल्यहरू नपाउने त्यो भइसकेको छ। अनि त्यसले गर्दाखेरि अब नयाँ जिउने आधारहरू चाहिँ खासै अब यो ठुलो सहर पनि होइन, अनि चाहेको बेला काम पनि नपाउने, अनि त्यस्तै त्यस्तै अवस्था छ। अनि यहाँको एउटा फाइदा भनेको के छ भने हाम्रो बालबच्चाहरूलाई चाहिँ समयमै विद्यालय पुर्याउन सक्ने, अनि यो पढ्न सक्ने, हजुर अस्पताल जान सक्ने, त्यो चाहिँ अलि राम्रो भएको छ।
अस्पताल जान सक्ने,
बाँकी चाहिँ यो रोजगारीको लागि चाहिँ दुःखै छ सर। तर बुवा आमाहरूलाई चाहिँ कसरी पढाउने, अब यो ठाउँमा चाहिँ आएँ, घर पनि छ, तर मेरो बालबच्चालाई अब खर्च गरेर चाहिँ कसरी पढाउने भन्ने चाहिँ एउटा चिन्ताको विषय हो।
जस्तो तपाईँ गङ्गा जमुना गाउँपालिकाबाट आउनुभयो र अहिले नीलकण्ठ नगरपालिकाको 12मा बस्नु भएको छ।
हजुर हजुर सर।
पहिलेको गाउँपालिका र यहाँको अहिले तपाईँहरू बस्नुभएको नगरपालिकाले तपाईँहरूको आय आर्जनको लागि, यहाँका मानिसहरूको लागि आम्दानी गर्नेको लागि, कुनै साना साना उद्योगको लागि त्यस्तो कुनै सहयोग गरेको छ?
अहिलेसम्म उद्योगकै लागि चाहिँ त्यस्तो प्रयासहरू चाहिँ भएको छैन सर, उद्योगकै लागि चाहिँ भएको छैन।
तपाईँहरू कुनै प्रयास गरिरहेको छैन भोलि यहाँका मानिसहरूलाई आम्दानीको बाटोको लागि? उहाँ खेतीपाती गरिन्थ्यो, अब खेतीपाती भएन, अब थप उहाँहरूलाई बाँच्नको लागि, जिउनको लागि के गर्ने भनेर त्यस्तो कुनै कार्यक्रम बनाउनु भएको छ?
मेरो विचारमा अब ठुलो सहर जस्तो त होइन, तैपनि सानो सानो उद्योगहरू गरेर चाहिँ अब जिउन चाहिँ सक्ने हो सर। त्यो वातावरण अब मिलेको छैन, मलाई चाहिँ नमिलेको जस्तो अनुभव भइरहेको छ सर।
लागिरहेछ। कति परिवार र कति जनसङ्ख्या जति होला अहिले तपाईँहरूको यो क्षेत्रमा? हो
यसमा अब
65 घर भएपछि 65 परिवारै होला।
65 परिवार नै हो सर। अनि त्यसमा अब अरू अरू गाविसबाट आउने हाम्रो लापाको साथीहरू, रुबी भ्यालीको साथीहरू हुनुहुन्छ, उहाँहरूको रेकर्ड उहाँहरूसँग नै छ होला। अनि जसमा हजुर सर,
65 चाहिँ तपाईँहरूको मात्रै होइन, रिको मात्रै? रिको मात्रै।
रिको मात्रै भएपछि अब लगभग यो खोलाभन्दा वारी चाहिँ अहिले आएर यो अस्थायी रूपमा अनि बसाइ आएको तामाङहरूको बस्ती चाहिँ अब धेरै ठुलो देखिन्छ सर। किनकि अब माथि चाहिँ अब शिक्षा स्वास्थ्य सबै कुराले ठगेको।
तैपनि जनसङ्ख्या कति होला अनुमान?
टोटल यति भन्न त एकछिन त गाह्रो छ सर, तर धेरै छ सर।
गाह्रो छ, जनसङ्ख्या धेरै छ।
हजुर धेरै छ। अनि लगभग
अहिले सबै यही पशुपति माविमै दामगाडीमै पढ्छन् सबै यहाँको बेला।
होइन सर, यस्तो छ, दुईवटा विद्यालय छ यहाँ।
ए
एउटा चाहिँ पन्डीचौर,
पौडीचौर आधारभूत विद्यालय आधारभूत अहिले।
हजुर निमावि, हजुर, अनि त्यहाँ पनि पढ्छ सर। अनि बाँकी अब 9देखि चाहिँ यता पनि पढ्ने गर्छौँ। तर अहिलेलाई अब यता जाने त्यता जाने यो कुनै फिक्स छैन, तर यही दुईवटा भित्र हाम्रो विद्यार्थीहरू चाहिँ घुमिरहेको छ सर।
कादुरीले त तपाईँ ब्रिटिस संस्था कादुरीले त तपाईँहरूलाई सहयोग गर्यो। तपाईँहरू यहाँ चाहिँ के समिति बनाउनु भएको छ त्यस्तो यो काम गर्नको लागि? यहाँ भवन
हामी चाहिँ निर्माण समिति छ सर।
निर्माण समिति, तपाईँ सचिव हो?
हजुर, म चाहिँ निर्माण समितिको सचिव हो सर।
ए अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष हाम्रो दौडोङ तामाङ उहाँ हुनुहुन्छ।
दौडौ दौडौ तामाङ हुनुहुन्छ।
हजुर हजुर, उहाँ हुनुहुन्छ। हामीले चाहिँ अब कामहरू कसरी गर्ने अनि त्यो सल्लाह कहाँ गर्ने भन्ने सल्लाह दिन्छौँ। अनि खासमा प्राविधिकहरू अनि मिस्त्रीहरू चाहिँ उहाँहरू कम्पनीको आफ्नै अनि उहाँहरूको छ, त्यो भएर त्यसरी चाहिँ काम गरिरहेछौँ।
धन्यवाद तपाईँलाई pigeonkhabar.com तर्फबाट।
तपाईँलाई पनि धन्यवाद आउनुभयो।
ल।